नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच विधान संशोधनबारे मंगलबार बेलुकी भएको सम्झौता बुधबार केन्द्रीय सदस्यहरूले उल्ट्याएका छन्। बुधबार बेलुकीसम्म पनि सहमति नजुटेपछि 5 दिनका लागि भनिएको महासमिति बैठक लम्बिने देखिएको छ। बुधबार दिनभर नेताहरू छलफलमा व्यस्त भएपछि महासमिति बैठकमा उपस्थित भएका सदस्यहरू घाम तापेरै दिन काटे। बैठक स्थलका दृश्यहरूलाई निहाल्ने हो भने अधिकांश घाम तापेर गफ गरिरहेका देखिन्थे। महासमिति बैठकमा सहभागी हुन आएका नेता कार्यकर्ता बदम खाएर बसिरहेका थिए भने कोही फोटो खिच्न व्यस्त थिए।
घरमा काम नपाएर उही काङ्ग्रेसलाई धान्न आए जस्तो पो देखिया छ। जिरो उपलब्धि पार्टी सभापतिहरूमा केन्द्रीय सभापतिदेखि लिएर केन्द्रीय एउटा कमिटी नै एकदम निष्क्रिय जस्तो, नलुकाइकन भन्दा अब एकदम निष्क्रिय, केही काम गर्न नसके जस्तो बुझ्छु मैले। उहाँहरूले केन्द्रीय कमिटीको बैठक पहिल्यै बसेर अनि महासमितिमा के के एजेन्डा लाने, उहाँहरूले के के अब हामीले के के दिनुपर्ने हो, जुन ऊर्जा लिएर आएका थियौँ नि त्यो ऊर्जा चाहिँ हामीमा एकदम निरुत्साहित भएको छ।
मङ्सिर 29 गतेदेखि पुस 4 गतेसम्म चल्ने भनिएको कांग्रेस महासमिति बैठकमा विधान संशोधनको मुद्दामा कुरा नमिलेपछि बैठक लम्बिने देखिएको छ। नेताहरूबीचको सहमति कहिले जुट्ला भन्नेमा महासमिति सदस्यहरू अन्योलमा परेका छन्। कांग्रेसका अनुसार बिहिबारदेखि बैठक केन्द्रीय कार्यालय सानेपामा बस्नेछ।
केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएर त्यहाँ टुङ्गो लागेको विधान महासमितिमा आउँदै गर्दा भोलिदेखि चाहिँ हामी नेपाली कांग्रेसको आफ्नो केन्द्रीय कार्यालयको आफ्नो प्राङ्गणमा अहिले पण्डालहरू निर्माण कार्य कम्प्लिट हुन लागेको छ, त्यहीँनिर हामी गर्नेछौँ। बन्द सत्र जारी छ, छलफल महत्त्वपूर्ण ढङ्गले भइरहेको छ, उत्साहपूर्वक ढङ्गले भइरहेको छ।
महासमिति बैठकको पहिलो दिनबाटै सुरु भएको विधान संशोधनबारे 5 दिनसम्म पनि सहमति जुट्न सकेको छैन। यता महासमिति सदस्यहरू भने बैठकको सुरुमै पाउनुपर्ने विधान बैठक सकिनै लाग्दासम्म पनि नपाएको भन्दै आक्रोशित बनेका छन्। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।